सत्तारूढ दल नेकपा एमाले र नेपाली कांग्रेसले अर्को निर्वाचनमा माओवादीलाई काँध नथाप्ने गरी सरकार सञ्चालनको काम अघि बढाएपछि 3 वर्षपछि माओवादीको अवस्था के होला भन्ने प्रश्न आम जनतामा मात्रै होइन, स्वयं माओवादीभित्र पनि उठ्न थालेको छ। अर्को निर्वाचनमा ठूला दलको सहारा लिन नपाए आफ्नो अस्तित्व मेटिने चिन्ता गरेको माओवादीले सत्तामा जान विभिन्न अस्त्र अपनाइरहेको छ। एमालेको साथ छोडे कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्ने भन्दै माओवादीका दोस्रो तहका नेताहरू बुढानीलकण्ठ धाउने गरेका छन्। तर आफूले गरेको सहमतिमा सधैँ अडिग रहने सभापति देउवाले माओवादीको प्रस्तावलाई अस्वीकार गर्दै आएका छन्। वामपन्थी एकता र फेरि केपी शर्मा ओलीको नेतृत्वमा नेकपा बिउताउने बहानामा माओवादीले एमालेसँग सत्ता सहयात्राका लागि संवाद सुरु गरेको छ। तर माओवादीको धोकादेखि थाकिसकेको एमाले पनि माओवादीको यो प्रस्तावलाई अस्वीकार गर्दै अहिलेको समीकरणलाई निरन्तरता दिने जवाफ फर्काएको छ। साना दलहरूको समर्थनमा पुष्पकमल दाहालले नयाँ सरकार बनाउन सक्ने अवस्था छैन। सत्तामा जाने सबै ढोका बन्द भएपछि माओवादीले कुलमान अस्त्र अघि सारेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यशैलीप्रति असहमति जनाउँदै आएका प्रधानमन्त्री ओलीले घिसिङलाई हटाउने उपयुक्त बाटो खोजिरहेका छन्। तर माओवादीले भने कुलमानको लोकप्रियतालाई उजागर गरेर वर्तमान सरकारलाई बदनाम गर्न सकिने र यसैको माध्यमबाट सरकारमा जान सक्ने अस्त्र बनाएको छ।
घटनाको जोरदार ढङ्गले खण्डन गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु। डेडिकेटेड फिटर र ट्रम्प लाइनका बारेमा छानबिन गर्ने एउटा उपसमिति बनाएको थियो। मिति 2076 साल साउन 5 गतेको निर्णयबाट सो उपसमिति बनेको हो। सो उपसमितिमा मान्य मिनेन्द्र प्रसाद रिजाल संयोजक रहेको, मान्य तेजुलाल चौधरी, मान्य प्रदीप यादव, मान्य पार्वती कार्की विसुङ्के र मान्य सूर्य प्रसाद पाठक रहेको 5 सदस्यीय समिति थियो। यसले 8 महिना लगाएर 17 पृष्ठको एउटा प्रतिवेदन समितिमा दिएको थियो। यो प्रतिवेदन हामीले सहजै हेर्न सक्छौँ। यो प्रतिवेदनले दिएको सुझावका आधारमा सार्वजनिक लेखा समितिको बैठकले के निर्णय गरेको छ भने बैठक सङ्ख्या 53 र निर्णयहरू भनेर निर्णय नम्बर 1 को खमा के उल्लेख गरिएको छ भने विद्युत प्राधिकरणको डेडिकेटेड र टर्म लाइनबाट विद्युतलाई समयमै महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकहरूलाई विद्युत वितरण नियमावली 2079 र विद्युत महसुल सङ्कलन नियमावली 2073 अनुरूप हालसम्म कुनै कारवाही नगरेको देखिएको हुँदा आवश्यक कारवाही गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर 1 नम्बर निर्णयको ख नम्बर बुँदामा भनिएको छ।
लगातार 9 वर्ष सत्ताको स्वाद चाखेको माओवादी एकैपटक केन्द्रदेखि साथै प्रदेशबाट बाहिरिन पुग्यो। प्रमुख दुई ठूला दलहरू कहिल्यै मिल्दैनन् र उनीहरूलाई पालैपालो उपयोग गरेर यो कार्यकालभर सरकारको नेतृत्व गर्न सकिने माओवादी केन्द्र र यसका अध्यक्ष पुष्पकमल दाहालको विश्वास थियो। प्रतिनिधि सभामा भएको 32 सिटलाई माओवादीहरूले जादुको संज्ञा दिएका थिए। यही जादुले सरकार जोगाइदिने आत्मविश्वास उनीहरूलाई थियो। उसो त 18 महिनामा कांग्रेस र एमालेको पालैपालो काँध फेरेका पुष्पकमल दाहालले त्यहाँभित्र पनि बार्गेनिङ बढाउन समाजवादी मोर्चाको कार्ड खेलेका थिए। उनले आफूलाई सङ्कट पर्दा अरूको पार्टी पनि विभाजन गर्न पछि पर्दैन थिए। उपेन्द्र यादव नेतृत्वको पार्टी गत वैशाखमा पुष्पकमल दाहालकै सक्रियतामा विभाजन भएको थियो। यो विभाजनलाई उनले उत्सवको रूपमा लिएका थिए। जसरी पनि सत्तामा रहिरहने महत्वाकांक्षा बोकेका पुष्पकमल दाहाललाई नेपाली कांग्रेस र नेकपा एमालेको मिलनले रणभुल्लमा पारेको छ। विश्वका संसदीय अभ्यासमा विरलै मिल्ने ठूला दलहरू नेपालमा एकाएक मिलेपछि पुष्पकमल दाहाल सत्ताको रिङबाट आउट भएका छन्।